सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ फेरि पनि साथीहरू। आज पनि म तपाईहरुको लागि चाहिँ मलेसियाको एउटा विभिन्न कम्पनीबाट आएको डिमान्डलाई तपाईहरु समक्ष पुर्याउने उद्देश्यका साथ फेरि पनि म भिडियो बनाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुले प्राय गरेर भिडियो स्किप गर्दै हेर्नुहुन्छ होला, त्यही भएर चाहिँ तपाईहरुले यहाँ भिडियोमा भनिएका कुराहरू चाहिँ नबुझेर धेरै कुराहरू चाहिँ तपाईहरुले कमेन्ट गरिराख्नु भएको छ। र विशेष गरेर चाहिँ मलेसिया जान चाहने साथीहरूले चाहिँ एकदमै गुनासो गरिराख्नु भएको छ कि फ्री भिसा फ्री टिकटको विज्ञापन चाहिँ गर्ने तर पैसा चाहिँ 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ असुली गर्ने भन्ने कुराहरू चाहिँ आइरहेछ। योभन्दा अगाडिको भिडियोहरूमा तपाईहरुलाई मैले चाहिँ सचेत गराइसकेको छु। त्यसरी चाहिँ अब पैसा माग्छ फ्री भिसा फ्री टिकटको विज्ञापन गरेर भने त्यो कम्पनीको, त्यो चाहिँ म्यानपावर कम्पनीको विरुद्धमा भनेको वैदेशिक रोजगार विभागको शाखामा गएर चाहिँ तपाईहरुले निवेदन दिन सक्नुहुन्छ। धेरै मिडियाहरू तपाईँले सुन्नुभएको छ फ्री टिकट र फ्री भिसाको नाममा चाहिँ 2 लाख 2.5 लाख रुपियाँ असुल गर्यो भनेर चाहिँ वैदेशिक रोजगारले छापा मारेर चाहिँ मलेसिया उड्न तयार भएका साथीहरू पनि अस्ति भर्खरै चाहिँ पक्राउ पर्नुभएको छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यो हामीले भिडियो बनाउँदाखेरि चाहिँ प्रायः गरेर म्यानपावर कम्पनीले जुन शीर्षकमा चाहिँ विज्ञापन जारी गरेको हुन्छ त्यो विज्ञापनलाई आधार मानेर चाहिँ हामीले भिडियोहरू बनाइरहेका छौँ। हामीले चाहिँ यसलाई आधार मानेर चाहिँ हामीले भिडियो सामग्री बनाएर तपाईँहरू समक्ष चाहिँ पुर्याइरहेका छौँ। यसको मतलब हामीले तपाईँलाई ठग्न खोजेको होइन, तपाईँहरू चाहिँ झन् सचेत हुनुहोस् भनेर चाहिँ मिडियाको तर्फबाट जति सक्दो तपाईँहरूलाई चाहिँ हामीले जोगाउने प्रयास गरिरहेको छौँ। र म्यानपावरसम्म कसरी कन्ट्याक्टमा जाने, एजेन्टको हातबाट, दलालीको हातबाट बच्नको लागि चाहिँ के के उपायहरू अपनाउने भन्ने विषयहरूमा तपाईँहरूलाई चाहिँ मैले जानकारी दिइरहेको छु। एलकेएस नेपुर लेटेक्स एसडिएन बिएचडी कम्पनीले चाहिँ 25 जना कामदार चाहिँ मागेको छ। मलेसिया सरकारले तोकेको न्यूनतम तलब 1500 नेपाली 42,587 रुपियाँ छ र यसमा भनेको प्रति घन्टा 8 घन्टा ड्युटी र 6 दिन हप्ताको ड्युटी गर्नुपर्ने हुन्छ। वार्षिक बिदा चाहिँ सार्वजनिक बिदा र अन्य सरकारी बिदाहरूमा चाहिँ तपाईँले बिदा पाउन सक्नुहुन्छ। खाना सुविधा प्रायः मलेसियामा हुँदैन, यहाँ पनि छैन र बस्ने सुविधा छ र करार अवधि 2 वर्ष, तपाईँको कन्ट्र्याक्ट चाहिँ 2 वर्षको हुनेवाला छ। त्यस्तै गरेर तपाईँले कामदारको पद अर्को सनै फुड एसडिएन बिएचडीमा चाहिँ राम्रो यसमा पनि तलब छ, 42,587 नै छ। र म तपाईँहरूलाई चाहिँ के रिफर गर्न चाहन्छु, यो फुड कम्पनीमा तपाईँहरू जानुभयो भने चाहिँ एकदम राम्रो, किनभने मैले पनि करिब 6 वर्ष मलेसिया बस्दाखेरि यो फुड कम्पनीमा काम गरेको मसँग पनि अनुभव छ। फुड कम्पनीहरूमा चाहिँ अलिकति राम्रो कमाइ हुन्छ र ओटीको सम्भावना पनि बढी हुन्छ। त्यस कारणले गर्दा यो फुड कम्पनीमा तपाईँहरूले एप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ म भन्न चाहन्छु। र अर्को यो सेङयिप फर्निचर एसडिएन बिएचडीले पनि लगभग 76 जना कामदार मागेको छ। यसको पनि स्यालेरी उयो हो र यो सेवा सुविधा पनि सबै एउटा सेम नै रहेको छ। हेरेर यो मध्येमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ फ्री भिसा र फ्री टिकटको कम्पनी चाहिँ होइन है। तपाईँहरूको प्रायः गरेर चाहिँ मैले फ्री भिसा र फ्री टिकट सम्बन्धी भिडियो हालेको हुनाले तपाईँहरूको मन मस्तिष्कमा त्यो बस्न सकेको हुनसक्छ, तर यो चाहिँ होइन। र प्रायः गरेर मलेसियामा चाहिँ यो फर्निचरको बारेमा कुरा गर्दाखेरि चाहिँ फर्निचर कम्पनीहरू खासै त्यति चल्दैनन् होइन, त्यति राम्रोसँग चाहिँ ओभर टाइम पनि हुँदैन, त्यति कमाइ हुँदैन भन्ने चाहिँ अब धेरै साथीहरूको मुखबाट सुनेको छु मैले पनि। म पनि लामो समय मलेसिया बसेको मान्छे हो, 11 वर्ष करिब म चाहिँ मलेसिया बिताएर आएको मान्छे है त। त्यस कारणले गर्दाखेरि मेरो अनुभवको कुराहरू चाहिँ तपाईँलाई मैले सेयरिङ गरिरहेको छु। जहाँसम्म यो जेनरल वर्कर भन्ने र यो फर्निचर भन्ने भन्दा नि यो तपाईँको फुड कम्पनीमा तपाईँहरूले एप्लाई गर्दाखेरि फाइदा होला जस्तो मलाई चाहिँ लाग्छ। कल्याणकारी कोष, अभिमुखीकरण, तालिम लगायतका शुल्कहरू चाहिँ तपाईँ आफैले तिर्नुपर्ने हुन्छ र बाँकी मेडिकल र स्वदेशमा गरिने बिमा खर्च लगायतका राजस्वहरू चाहिँ तपाईँले तिर्नुपर्ने यहाँ लेखिएको छ र बाँकी चाहिँ रोजगारदाता कम्पनीले गर्नेछ। र त्यस्तै गरेर यो सेवा शुल्क चाहिँ निःशुल्क छ। जस्तो कुनै कुनैले भनेको चाहिँ तपाईँले पासपोर्ट लगेर म्यान पावरमा गइसकेर बुझाइसकेपछि चाहिँ पहिला 10,000 डिपोजिट गर्नुहोस् भन्छ क्या, त्यो चाहिँ यो म्यान पावरमा छैन, यहाँ चाहिँ लेखिएको छैन, निःशुल्क भनेको छ। सेवा शुल्क यसमा कुनै पनि सेवा शुल्क लाग्दैन। र श्रम इजाजत पत्र पनि तपाईँले यहाँ तल गएर हेर्न सक्नुहुन्छ, अलिक सानो देख्नुभएको होला होइन। यसो हुँदाखेरि चाहिँ यो नेपाल सरकारमा चाहिँ दर्ता प्राप्त म्यान पावर कम्पनी नै भनेर चाहिँ हामीले मान्न सकिन्छ। र यहाँनिर चाहिँ यो म्यान पावर सामाखुसी काठमाडौँमा रहेको छ र लाइफ इन्टरनेसनल ओभरसिज प्राली भनेर चाहिँ यो म्यान पावरको नाम हो। र यहाँ चाहिँ अफिसियल नम्बरहरू दुईवटा दिएको छ र तिनवटा चाहिँ यो मोबाइल नम्बरहरू दिएको छ। यो मोबाइल नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। अन्य तपाईँले नबुझेको के कुराहरू छ भने युट्युबमा चाहिँ भिडियोको मुनि कमेन्ट गरिदिनु होला। भन्दै आजको यो सामग्रीलाई यहीँ नै विसर्जन गर्ने म अनुमति चाहन्छु र यस्तै अर्को लेटेस्ट लेटेस्ट अपडेटहरू र नयाँ नयाँ डिमान्डहरूको भिडियो ल्याउने बाचा गर्दै आजलाई यति।